र स्किन केयर सुरु गर्दा हामीले गर्न नहुने पहिलो गल्ती भनेको फेसवासमा धेरै पैसा खर्च नगरेकै राम्रो हुन्छ। आजकल फेसवासमा पनि विभिन्न प्रकारका इन्ग्रेडियन्ट्सहरू जस्तै भाइटामिन सी, नाइसिनामाइड अथवा स्किन लाइटनिङ गराउँछ भनेर फेसवासको मूल्य यतिकै बढाइएको हुन्छ। तर फेसवास भनेको हामीले एकछिन लगाएर फेस सफा गर्न प्रयोग हुने वस्तु हो। त्यही भएर यस्तो इन्ग्रेडियन्ट्स फेसवासमा खोज्नु अनावश्यक छ। यसको सट्टा फेसवासहरू जसले छालालाई सुक्खा नबनाइकन छालालाई सफा गर्दछन्, हामीले त्यस्तो फेसवास रोजेको बढी राम्रो हुन्छ। र यो कुरा अझै गरेर केयरफुल हुनुपर्ने भनेको छाला सुक्खा हुने, फुस्रो हुने र चायापोतो भएका बिरामीहरूले बढी केयरफुल हुनुपर्दछ। यस्तो किन भन्दा कहिलेकाहीँ फेसवासकै कारणले हाम्रो स्किन ब्यारियर ड्यामेज भएर भएको समस्या अझै बढ्न पनि सक्दछ। त्यस्तै स्किन केयर सुरु गर्दा गरिने अर्को गल्ती भनेको हामीले हाम्रो अनुहारमा भएको सेन्सिटिभ भागहरू जसमा आँखा, नाक र मुख वरपरको छाला पर्दछ, यस्तो छालामा एक्टिभ इन्ग्रेडियन्ट्स जस्तै ट्रेटिनोइन, रेटिनोल, भाइटामिन सी आदिको प्रयोग। हामीले स्किन केयरको सुरुवातमै यस्तो इन्ग्रेडियन्ट्सहरू यो सेन्सिटिभ भागमा लगायौँ भने कहिलेकाहीँ एलर्जी गराएर उल्टै नराम्रो असर देखाउन सक्दछ। आजकल कतिपय नाकको साइडमा एलर्जी भयो, रातो भयो अथवा कत्ला निस्क्यो भन्ने कम्प्लेन लिएर आइरहनु भएको हुन्छ र यस्तो समस्यामा प्रमुख कारण भनेको यस्तै एक्टिभ इन्ग्रेडियन्ट्सको प्रयोगले गर्दा हुन्छ। त्यही भएर यो कुरा पनि केयरफुल हुनुपर्दछ। त्यस्तै स्किन केयर सुरु गर्दा गरिने अर्को गल्ती भनेको भाइटामिन सी सेरमको जथाभावी प्रयोग। आजकल मार्केटिङ र सोसियल मिडियाले गर्दा कस्तो मेसेज गएको छ भन्दा भाइटामिन सी सेरम लगायो भने छालाको सबै समस्या समाधान हुँदछ, जस्तै चाउरी पनि जान्छ अथवा चायापोतो पनि हट्दछ भन्ने मेसेज गइरहेको छ, जुन एक हिसाबमा गलत सन्देश गइरहेको छ। र मैले आजकल प्राय हेर्ने एलर्जीहरूमा भाइटामिन सी सेरम लगाएर एलर्जी भएको केसहरू पनि धेरै हुने गर्दछन्। यो विशेष गरेर एल एस्कर्बिक एसिड भन्ने भाइटामिन सी सेरममा अलि बढी हुने गर्दछ। त्यस्तै गरेर हामीले गर्ने अर्को गल्ती धेरै महँगो अथवा एक्सपेन्सिभ प्रडक्टहरू मात्रै किन्ने। हामीले अमेरिकन ब्रान्ड अथवा युरोपियन अथवा कोरियन ब्रान्ड भन्दैमा रेगुलर प्राइसभन्दा 4-5 गुणा महँगो हालेर स्किन प्रडक्ट्सहरू किन्ने गर्दछौँ। तर डेली स्किन केयरको बेसिक कन्सेप्ट भनेको के हो भन्दा हामीले त्यस्तो स्किन केयर लामो समयसम्म रेगुलरली गर्न सक्नु पर्यो, जसले गर्दा स्किन केयर अफोर्डेबल पनि हुनुपर्दछ। र यस्तो महँगो प्रडक्ट प्रयोग गर्दा त्यो स्किन केयरलाई हामीले कहिलेसम्म कन्टिन्यू गर्न सक्दछौँ भन्ने कुरा पनि आउँदछ। त्यही भएर हामीले स्किन केयर सुरु गर्दा आफूले सधैँ कन्टिन्यू दिन सक्ने आफ्नो प्राइस रेन्जभित्रको अलि इस्टाब्लिस्ड कम्पनी अथवा रेप्युटेड ब्रान्डको स्किन प्रडक्ट्सहरू रोजेको राम्रो हुन्छ। यस्तो किन भन्दा इन्ग्रेडियन्ट्सहरू एउटै भए पनि दुई थरीको स्किन प्रडक्टले दुई थरीको रिजल्ट दिन सक्दछ। यसको इक्जाम्पलको लागि यदि सेरामाइड र नाइसिनामाइड भएको दुईटा स्किन प्रडक्ट छ अथवा मोइस्चराइजर छ भने त्यो मोइस्चराइजरहरूले दिने दुई थरीको रिजल्ट हुन सक्दछ। यसलाई अझै सरल भाषामा बुझ्नु पर्दा यदि हामीले एउटै तरकारी र मसला दुईटा छुट्टा छुट्टै कुकलाई दियो भने उनीहरूले बनाउने परिकार छुट्टा छुट्टै हुन सक्दछ। त्यही भएर सकेसम्म स्किन प्रडक्ट्सहरू रोज्दा अलि डिपेन्डेबल र रेप्युटेड ब्रान्डको रोज्ने, तर धेरै महँगो पनि नरोजेको राम्रो हुन्छ। त्यसपछि स्किन केयर सुरु गर्दा गरिने अर्को गल्ती भनेको राम्रो हुन्छ भन्दैमा एकैचोटि धेरै स्किन प्रडक्ट्सहरूबाट स्किन केयर सुरु गर्न खोज्ने। हामीले यदि पहिला कुनै पनि स्किन प्रडक्ट्सहरू अथवा स्किन केयर गर्ने गरेको छैनौँ भने सुरुमा बेसिकमा सनस्क्रिन र मोइस्चराइजरबाट मात्रै स्किन केयर सुरु गरेको राम्रो हुन्छ। यस्तो किन भन्दा हाम्रो स्किन अथवा छालालाई कुनै पनि नयाँ प्रोडक्टमा बानी पर्न अथवा एड्याप्ट गर्न केही समय लाग्दछ र यो बेलामा हामीले यदि धेरै स्किन प्रडक्ट्स एकैचोटि स्टार्ट गर्यो भने हाम्रो छालाले त्यो स्किन प्रडक्ट्सहरूलाई नथेक्न पनि सक्दछ। र यदि केही गरेर एलर्जी भयो भने पनि हामीले धेरै स्किन प्रडक्ट्स प्रयोग गर्दा कुन चिजले एलर्जी गरायो अथवा कुन कुरा सुट गरेन भन्ने कुरा पत्ता लगाउन पनि गाह्रो हुन्छ। त्यही भएर यस्तो केसमा step wise skin care approach लिएको राम्रो हुन्छ, जसमा के हुन्छ भन्दा सुरुमा हामीले बेसिकमा सनस्क्रिन र मोइस्चराइजरबाट स्टार्ट गर्दछौँ। त्यसपछि गएर पछि गएर आवश्यकता अनुसार एन्टी एजिङ सेरम अथवा एक्सफोलिएटिङ एजेन्ट्सहरू थप्न सकिन्छ। त्यसपछि स्किन केयर स्टार्ट गर्दा गरिने अर्को गल्ती भनेको रेटिनोलको जथाभावी प्रयोग। रेटिनोल भनेको संसारभरिमै एकदमै राम्रो एन्टी एजिङ प्रोडक्ट अथवा इन्ग्रेडियन्ट भनेर चिनिन्छ। तर यसको राम्रो प्रयोग भएन, जस्तो भाइटामिन सी जस्तै यसमा पनि प्रयोग गर्न जानिएन भने यसले राम्रोको सट्टा छालालाई उल्टै सुक्खा बनाउने अथवा कक्रक्क बनाउन सक्दछ, जसले गर्दा उल्टै छाला नराम्रो हुन सक्दछ। त्यही भएर रेटिनोलको प्रोपर प्रयोगको लागि एकचोटि डर्मेटोलोजिस्ट अथवा छालाको डाक्टरसँग सल्लाह गरेर सुरु गरेको राम्रो हुन्छ। र रेटिनोलमा के भनिन्छ भन्दा सुरु गर्दा जहिले पनि start with lower concentration, lower amount र लोवर फ्रिक्वेन्सी भनेको धेरै कमबाट मात्रै सुरु गर्नु पर्दछ र पछि आवश्यकता अनुसार बढाउँदै लग्नु पर्दछ। त्यसपछि कमनली गरिने अर्को गल्ती भनेको हाम्रो स्किन केयर सुरु गर्दा गरिने अर्को गल्ती भनेको स्किन केयर ट्रेन्डलाई ब्लाइन्डली फलो गर्ने। आजकल सोसियल मिडिया, टिकटक अथवा युट्युबमा कहिले के ट्रेन्ड गरिरहेको हुन्छ, कहिले के ट्रेन्ड गरिरहेको हुन्छ। जस्तै कहिले नाइसिनामाइडको ट्रेन्ड आउँछ, कहिले पिलिङ सोल्युसनको, कहिले भाइटामिन सीको, कहिले हाइलुरोनिक एसिडको ट्रेन्ड आइरहेको हुन्छ। र यदि आफूलाई राम्रो राम्रो इन्फर्मेसन नभई यस्तो स्किन केयर ट्रेन्डहरू फलो गरियो भने यसले राम्रोको सट्टा छालालाई उल्टै बिगार्न पनि सक्दछ र अर्को भनेको फोकटमा पैसा खर्च पनि हुँदछ। र कतिपयलाई यसले दिक्क र कन्फ्युज बनाएर स्किन केयर गर्नै छोडिदिइरहनु भएको पनि हुन्छ। त्यही भएर यस्तो गल्ती पनि गर्नु हुँदैन। त्यसपछि यहीसँग सम्बन्धित अर्को गल्ती भनेको हामीले स्किन केयर सुरु गर्दा स्किन प्रोडक्टहरू फ्रिक्वेन्टली चेन्ज गरिराख्ने बानी गर्नु हुँदैन। कतिपयको स्किन केयर सुरु गर्दाखेरि एकदम हाई एक्सपेक्टेसन भएको हुन्छ, जसले गर्दा स्किन प्रोडक्ट लगायो 15-20 दिन अथवा एक महिनामा प्रोडक्टले काम गरेन भने त्यो प्रोडक्टले काम गरेन, त्यसपछि अर्को प्रोडक्ट भनेको सोसियल मिडियामा हेरेर अर्को प्रोडक्टमा स्विच गर्नुहुन्छ। र यस्तो गर्दा गर्दै के हुन्छ भन्दा तपाईँको स्किन प्रोडक्ट धेरै जम्मा भइसक्छ र थोरै समय लगाएको हुनाले कुनै पनि प्रोडक्टले अनि राम्रो असर देखाउन पाउँदैन। स्किन केयरमा के भनिन्छ भन्दा don't change what works भनेको आफूलाई यदि कुनै स्किन प्रोडक्टले काम गरिरहेको छ जस्तो लाग्छ भने सकेसम्म त्यसलाई परिवर्तन गर्नु हुँदैन। त्यसपछि स्किन केयर सुरु गर्दा गरिने अर्को गल्ती भनेको यदि कसैको अनुहारमा मसिनो दानाहरू अथवा ब्ल्याक हेड्स, व्हाइट हेड्स अथवा मिलिया भन्ने दानाहरू आएको छ भने बाक्लो क्रिमहरू प्रयोग गर्नु हुँदैन। कसैले स्किन केयरको सुरुवातमा छालालाई नरम बनाउँछ अथवा राम्रो हुन्छ भनेर बाक्लो खालको मोइस्चराइजर र सनस्क्रिनहरूको प्रयोग गरिरहनु भएको हुन्छ। तर यस्तो छालामा के केयरफुल हुनुपर्दछ भन्दा मसिनो दानाहरू, डन्डीफोरहरू अथवा मिलिया आएको छ भने यस्तो बाक्लो क्रिमको प्रयोग भने गर्नु हुँदैन। त्यसपछि स्किन केयर सुरु गर्दा गरिने अर्को गल्ती भनेको ओभर एक्सपेक्टेसन अथवा अन्डर एक्सपेक्टेसन। भन्नुको मतलब कसैले स्किन केयर सुरु गर्दाखेरि एकदमै धेरै आशा राखेर अथवा धेरै नै चेन्ज हुन्छ मेरो छाला भनेर स्किन केयर सुरु गर्नुहुन्छ भने कसैलाई स्किन केयर सुरु गर्दा यो स्किन केयरले त खासै केही पनि चेन्ज हुँदैन भन्ने सोच हुन्छ। तर यी दुवै प्रकारको सोचहरू गलत हुन्, किनभने स्किन केयरलाई यदि लजिकल वेमा एकदम रिजनेबल एक्सपेक्टेसन राखेर सुरुवात गरियो भने यसले पक्कै फाइदा नै दिन्छ र यसको लागि सकेसम्म डर्मेटोलोजिस्टको सहयोग लिएको राम्रो हुन्छ।